म नेपाली हुँ। मेरो घर नेपालमा हो। के तपाई पनि मोबाइलमा यसैगरी बोलेर टाइप गर्न चाहनुहुन्छ? यदि हो भने आउनुहोस्, यो भिडियोमा हामीले तपाईलाई नेपालीमा कसरी बोलेर टाइप गर्ने भन्ने बारेमा सिकाउन गइरहेका छौँ। यसरी नेपालीमा बोलेर लेख्नका लागि मैले तपाईलाई यहाँ मोबाइलमा मोबाइलको स्क्रिन सेयर गरेर तपाईलाई सिकाउन गइरहेको छु। तपाई पनि मैले जस्तै गर्नुहोस्। सबैभन्दा पहिला तपाईको मोबाइलमा प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि त्यहाँ जीबोर्ड लेखेर सर्च गर्नुहोस्। जीबोर्ड आउँछ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि जीबोर्ड यो सुरुमा आउँछ, यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गर्न केही समय लाग्छ, केही समय पर्खिनुहोस्। इन्स्टल भइसकेपछि छेउमा ओपन लेख्छ, त्यसमा क्लिक गर्नुहोस्। यो ओपन हुन्छ। ओपन भइसकेपछि इनेबल इन सेटिङ भन्छ, यसमा क्लिक गर्नुहोस्। डिफल्ट किबोर्डको रूपमा यहाँ छान्न भनेको छ। यो जीबोर्ड लेखेको जीबोर्ड यहाँ छ, तपाईँ देख्नुभयो होला। जीबोर्डको बटन अफ छ, यसलाई अन गरिदिनुहोस्। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि डिफल्ट किबोर्डको रूपमा जीबोर्डलाई क्लिक गर्नुहोस्। माथि डिफल्ट किबोर्ड तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यसमा जीबोर्डमा क्लिक गर्नुहोस्। त्यसपछि अब स्टेप 2 भनेको छ, स्टेप 2 मा जानुहोस्, रेडी टु गो भनेको छ, डन गर्नुहोस्। त्यसपछि अब ल्याङ्ग्वेजमा जानुहोस्। ल्याङ्ग्वेजमा गएर एड किबोर्ड गर्नुहोस्। एड किबोर्डमा नेपाली नेपाल भनेर छान्नुहोस्। त्यसपछि अब तपाईलाई कुन कुन चाहिन्छ यहाँ छान्नुपर्ने हुन्छ। रोमनाइज्डमा टिक लगाउनुहोस्, रोमनाइज चाहिन्छ भने, होइन भने यो एबिसी नेपाली लेखेकोमा टिक लगाउनुहोस्। एबिसी नेपाली भनेको MY लेख्दा माई लेख्ने खालको, जस्तो केरा लेख्नु पर्यो भने KERA लेख्ने खालको हो। यो कुन कुन चाहिन्छ यहाँ जुन जुन चुज गर्यो त्यो त्यो मात्रै लेख्न सकिन्छ। अनि यो हस्तलेखन भन्ने छान्नु होला। यति छानिसकेपछि अरू आवश्यक छ भने छान्नुहोस्, नभए पर्दैन। त्यसपछि डन गरिदिनुहोस्। डन गरिसकेपछि अब तपाईँको सेटिङ यहाँसम्म पुरा भइसक्यो। अब तपाईँले सजिलैसँग लेख्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ जस्तो मेसेन्जर, वाट्सएप जेमा पनि गएर लेख्न सक्नुहुन्छ। म तपाईँलाई मेसेन्जरमा एउटा कुनै मेसेजको रिप्लाई गरेर देखाउँछु। जस्तै यहाँ सबैभन्दा पहिला यहाँ यो यसमा छोएर यो ल्याङ्ग्वेजमा यो नेपाली नेपाल बनाउनु होला। नेपाली नेपाल होइन, नेपाली हस्तलेखन भन्ने यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले दुई तरिकाले लेख्न सक्नुहुन्छ। एक त बोलेर लेख्न सक्नुहुन्छ, यो जीबोर्डको लागि अनुमति मागेको छ, त्यसलाई ओन्ली this time गरे पनि हुन्छ, वाइल युजिङ the app गर्नुहोस्, त्यो गरेपछि तपाईँलाई सजिलो हुन्छ। अब तपाईँले सजिलै गर्न सक्नुहुन्छ। म यहाँ जे बोल्छु त्यो कुरा लेख्छ, यहाँ क्लिक गर्नुहोस्। अब हामीले सजिलै नेपालीमा टाइप गर्न सक्छौँ। लेख्न सुरु भइसक्यो। होइन तपाईँलाई यसरी बोलेर लेख्न अल्छी लाग्छ भने यसरी पनि लेख्न सक्नुहुन्छ। यसलाई ह्यान्डराइटिङको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। म देखाउँदैछु। म तल लेख्नुहोस्, माथि आफै लेखिन्छ। म र मेरो साथी, यसरी पनि तपाईँ लेख्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँलाई नेपालीमा टाइप गर्ने किबोर्डको झन्झटबाट तपाईँ मुक्त हुनुहुनेछ भन्ने आशा लिएका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। साथै यस्तै भिडियो आगामी दिनमा हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।